जसको जनसङ्ख्या आधी लगभग आधी जनसङ्ख्या युवाले ओगटेको देख्न सकिन्छ। तिनै युवाहरू नै देशका मेरुदण्ड हुन्। तर अहिलेको समयमा, पछिल्लो समयमा धेरै युवाहरू विदेशिएको देख्न सकिन्छ। हरेक दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हजारौँ युवाहरू विदेशिएको देख्दा देशको अवस्था देखेर मन खिन्न हुन्छ। यसको लागि यो हरेक दिन यसरी हजारौँ युवाहरू विदेशिनुमा रहर हो कि बाध्यता भन्ने कुरामा ठुलो बहस पनि हुन्छ र यसको उत्तर दिन साह्रै गाह्रो पनि हुन्छ। तर मेरो विचारमा नेपालको सन्दर्भमा धेरैजसो युवाहरू विदेशिनुको कारण बाध्यता नै भन्न चाहन्छु, किनभने नेपालमा रोजगारका अवसरहरूको कमी, उच्च शिक्षाको कमी र विभिन्न कुराको कमी, गरिबीले गर्दाखेरि हरेक युवाहरू विदेश जान बाध्य भएका हुन्छौँ। विशेष गरी म देशको गरिबी र बेरोजगारीको कारणले गर्दाखेरि विदेशमा युवाहरू गएको बाध्यता भन्न चाहन्छु, किनभने हामी चितवनमा बस्नेहरूले गरिबी के हो भनेर देखेका छैनौँ। हामी चितवनमा बस्नेले भोकमरी भनेको के हो देखेका छैनौँ। जब हामी दुर्गम जिल्लामा जान्छौँ, कर्णाली सुदूरपश्चिममा, तब मात्र हामीले गरिबी भनेको के हो देख्न सक्छौँ, भोकमरी भनेको के हो तब बल्ल देख्न सक्छौँ, कसरी झोपडीमा जीवनयापन गरेको देख्न सक्छौँ। तिनै परिवारमा हुर्केका युवाहरूले देशमा रोजगारको अवसर नपाएकाले, उच्च शिक्षा नपाएका कारणले आफ्नो चक्षुमा आँसु झारेर अन्तर्राष्ट्रिय विमानस्थलबाट आफ्नो परिवारलाई छाडेर विदेश जान पनि बाध्यता भएको देख्न सकिन्छ। यसै गरी सबै बाध्यता मात्र नभनी कोही कोहीको अहिलेका युवाहरूको रहर पनि भन्न चाहन्छु यसलाई, किनभने परिवारले सबै थोक पुऱ्याएर पनि परिवारमै जीवनयापन गर्न सक्ने भए तापनि पछिल्ला पिँढीको देखासिकी गरेर पछिल्ला पिँढीहरू विदेशिएको देखेर आफ्नो मनमा बढी महत्त्वाकाङ्क्षा जागेर पनि युवाहरू विदेशिएको देख्न सकिन्छ। र खासमा मानिस साह्रै असन्तुष्टि प्राणी हो। मानिस कतिखेर सन्तुष्टि हुन्छ त नि त्यसको सीमा नै छैन। हामी ठुलो विमान चलाउन आफैले किन्न पाएर अथवा विश्वकै धनी व्यक्ति भएर हामी कतिखेर सन्तुष्ट हुन्छ त नि, मानिसको सन्तुष्टिको सीमा नै छैन। त्यसैले विलासिताको जीवन पाउन असन्तुष्टिकै कारणले गर्दा पनि मानिस आफ्नो रहर पुरा गर्न विदेश गएको हुन्छ। नत्र भने यहीँ शिक्षा हासिल गरेर आफ्नै जग्गा जमिनमा केही काम गरेर यहीँ गर्न सकिन्छ केही काम, तर पनि हामी ठुलो चाहना बोकेर हामी विदेश गएको देख्न सकिन्छ। त्यसैले यसरी गएको देख्न सकिन्छ। र सामाजिक सञ्जालका विभिन्न भिडियोहरू, यता विभिन्न भिडियोहरू पनि देखेर विभिन्न सामाजिक सञ्जालमा अपलोड गरेका सुखका विदेशमा रमाइरहेका भिडियोहरू देखेर पनि हाम्रो मनमा विदेश जाने चाहना हुन्छ। यसरी यो विदेश नेपालमा ब्रेन ड्रेन जुनलाई भनिन्छ, यसको अवस्था साह्रै चिन्ताजनक भएको देख्न सकिन्छ। यसको लागि सरकार र हामी युवाले देख्न सक्छौँ। हामी युवाहरू नै देशका कर्णधार भएकाले हामी युवा जनशक्ति नै विदेश गए कसले देशको विकास गर्ने त नि? यसको लागि मैले युवाहरूलाई मात्र गल्ती भन्न चाहेको होइन, सरकारको पनि उत्तिकै गल्ती छ। सरकारले पनि रोजगारका अवसरहरू उत्तिकै पर्याप्त गरेर देशमै केही उच्च शिक्षाको हासिल गरेर काल कारखानाहरू विकास गरेर व्यवस्था गरेर यहीँ युवाहरूलाई यहीँ केही गर्न सकिन्छ र यहीँ युवाहरूलाई राखेर देशको विकासमा तिनीहरूले योगदान दिन सक्छन् र देशको छिटो र छरितो विकास हुन्छ भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
युवाहरूको लागि यो रहर हुने भए त उनीहरूले विदेशमा 50 डिग्रीदेखि माथिको घाम सहेर कार्यहरू गर्न पर्ने हुन्छ। यस्तो गर्मी सहेर कार्यहरू गर्न पर्ने कुनै पनि युवाहरूको रहर हुँदैन। रहर हुनलाई त त्यहाँ आफूले सन्तुष्टि पाउनुपर्छ र आफूले चाहेको जस्तो हुनुपर्छ। तर विदेशमा अरूको कमान्डमा चल्नुपर्ने हुन्छ, अरूले भनेअनुसार कार्यहरू गर्नुपर्ने हुन्छ, अरूको गुलामीमा बस्नुपर्ने हुन्छ। त्यसै कारणले यो रहर नभई बाध्यता हो। यो वैदेशिक युवाहरूको बढ्दो वैदेशिक यात्रा बाध्यता हुनुको विभिन्न कारणहरू छन्, जस्तै गरिबी हुनु, राजनीतिक अस्थिरता, वैदेशिक व्यापारहरू स्वदेशमा लागू हुनु जस्ता विभिन्न कारणहरू छन्, जसमध्ये गरिबी चाहिँ सबैभन्दा ठुलो हो। युवाहरूले आफ्नो गरिबीबाट मुक्त पाउनका लागि उनीहरू वैदेशिक यात्रामा जाने गर्दछन्। जब कोही व्यक्तिले आफ्नो गरिबी देखेर पीडित हुन्छ तब उसलाई कसरी धन कमाउने होला, कसरी बढी धन कमाए आफूलाई सन्तुष्टि पाइएला र धनै मेरो जिन्दगी हो भन्ने लाग्छ। तब उसले गलत भनौँ या सही पाइलाको रूपमा उसले वैदेशिक यात्रामा जाने गर्दछ। जब ऊ वैदेशिक यात्रामा जान्छ तब उसलाई थाहा हुन्छ कि यो मेरो गलत रहेछ भनेर। तर उसको बाध्यता नै हुन्छ कि उसले आफ्नो घरको आवश्यकताहरू पुरा गर्न सकिरहेको हुँदैन। जब उसले आवश्यकता गर्न नसकेको अवस्थामा यो गरिरहेको हुन्छ। अर्को पोइन्ट रहेको छ यसको स्वदेशमा उचित तलबको व्यवस्था नहुनु। जब कुनै पनि युवाहरूले उचित तलब पाउँदैनन् त तब उनीहरूको मनमा अझै पनि आशंकाहरू लाग्छ कि यो देशमा बसेर मेरो लागि केही पनि उपलब्धि छैन, मैले कुनै केही कार्य गर्नको लागि ठुलो नै देश जानुपर्छ भनेर सोच्छन् र उनीहरू वैदेशिक यात्रा जान्छन्। तसर्थ कुनै पनि युवाहरूले वैदेशिक यात्रामा जानु भनेको उनीहरूको रहर नभएर उनीहरूको यात्रा बाध्यता नै हो। उनीहरूको बाध्यता यतिसम्म कठिन भइसकेको हुन्छ कि उनीहरू चोरी डकैती गरेर हुन्छ या केही गरेर पैसा सङ्कलन गरेर उनीहरू विदेशी रहेका हुन्छन्। त्यसै कारणले युवाहरूको बढ्दो वैदेशिक यात्रा रहर नभएर बाध्यता हो। धन्यवाद।
मेरो देश नेपाल, नेपाल प्राकृतिक रूपमा मेरो देश नेपाल प्राकृतिक रूपमा सौन्दर्य संसार सुन्दरताका कारण संसारमै प्रसिद्ध छ। यसको सुन्दरता हेर्ने हो भने स्वर्गभन्दा कम देखिँदैन। तर पनि यो विकसित देश हुन सकेको छैन, किनभने यहाँ दक्ष जनशक्ति भएका युवाहरू विदेशिँदै गइरहेका छन्। हेर्नुहोस् त महोदय, यस्तै अवस्था चलिरह्यो भने युवाहरू दक्ष हुने दक्ष भएर विदेश जाने क्रम बढ्दै बढ्दै जान्छ। अहिलेको हालको समयमा हामीले कुन 10 कक्षामा पास गरिरहेको विद्यार्थी वा 11-12 कक्षा पास गरिरहेको विद्यार्थीलाई सामान्य प्रश्न सोध्यो भने तिमी भविष्यमा के गर्छौ, तिम्रो प्लान के छ भनेर सोध्यो भने 60% भन्दा बढीको जवाफ हुन्छ, म विदेश जान्छु, विदेशमै गएर सेटल हुन्छु। उनीहरूलाई भन्न कति सजिलो छ, म आफ्नो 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 मातृभूमिको माया उनीहरूलाई छैन त? यो उनीहरूको रहर हो कि बाध्यता, हामीले बुझ्न सक्दैनौँ। एक दिनमा 1700 जनाभन्दा बढी युवाहरू विदेश गइरहेका छन् भने वर्षमा कति जान्छन्, हामीले यसबाट नै अनुमान गर्न सक्छौँ महोदय, हामीले यसबाट नै अनुमान गर्न सक्छौँ नि महोदय। युवाहरू विदेश जानु उनीहरूको रहर हो कि बाध्यता हो? के कतिपय अवस्थामा मानिसहरू बाध्यताका कारणले पनि विदेश जान्छन् भने आफ्नो रहरका कारणले पनि विदेश जान्छन्। बाध्यता कसरी हुन्छ भने आफ्नो योग्यता अनुसार, क्यापेसिटी अनुसारको रोजगार नपाउनु, उच्च शिक्षा उच्च सुरक्षाको व्यवस्था नहुनु हो। जस्तै उदाहरणको लागि मेरो गाउँमा मेरो दाइ, एउटा दाइ हुनुहुन्छ, उहाँको नाम किरण हो। उहाँले इन्जिनियरिङमा राम्रो पढाइ गर्नुभएको र अहिले काम गर्ने अवस्थामा हुनुहुन्छ। उनले आफ्नो पढे अनुसारको क्यापेसिटी अनुसारको काम पाउन, राम्रोसँग काम पाउन सक्नु भएन र काम पाए पनि त्यति काम अनुसारकै तलब पाउन नि सक्नु भएन। यसबाट नै बुझ्न सक्छौँ कि हाम्रो सरकारले योग्यता भएको, क्यापेसिटी भएको युवाहरूलाई उनीहरूले चाहे जस्तो वातावरण प्रदान गर्न सकेकै छैन। किन होला त्यस्तो? मलाई खै यसमा सक्खै लाग्छ। उच्च शिक्षा उच्च सुरक्षा, युवाहरू देशका कर्णधार भएपछि युवाहरूलाई पनि त केही सेवा सुविधाहरू चाहिन्छ होला नि, जसले गर्दा उनीहरूले देशको विकासमा आफ्नो योगदान दिन सक्छन् नि, योगदान दिन सक्छन् नि। अन्तिममा योगदान दिन सक्छन् नि। युवाहरूले देश विकासमा निर्वाह गरेको भूमिका एकदम महत्त्वपूर्ण रहेको हुन्छ। युवाहरूलाई रोजगारीको समान अवसर प्रदान गर्ने, उच्च सुरक्षा र उच्च शिक्षाको व्यवस्थापन गर्ने आवश्यकता वातावरणहरू मिलाउने सरकारको कार्य हो। सरकारले गर्नुपर्ने यो जिम्मेवारी नै हो, जिम्मेवारी नै हो। यति भन्दै अन्तिममा म यो भन्न चाहेँ, कोही कोही व्यक्तिहरू आफ्नो रहरले पनि विदेश जाने गर्दछन्, जस्तै यी फेसबुक अनलाइनहरूमा हालेका पोस्टहरू, विभिन्न साथीहरूको सङ्गतले गर्दा पनि जान्छन्। कोही कोही युवाहरू आफ्ना बुवाबाट टाढा गई आकाशमा गएका छोराछोरी बाकसमा आउँछन्। यस्तो अवस्थामा पनि युवाहरू विदेश जान छोडेका छैनन्। अन्तिममा म यही भन्न चाहन्छु, युवाहरूको बढ्दो वैदेशिक यात्रा उनीहरूको रहर पनि हो, बाध्यता पनि हो। कुनै कुनै अवस्थामा उनीहरू बाध्यताका कारणले पनि जान्छन्। यति भन्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
माध्यमिक विद्यालयमा अध्ययनरत छात्र रेशम गिरी। आजको यस वक्तृत्व कलामा आफ्नो भनाइहरू आजको यस युवाहरूको बढ्दो वैदेशिक यात्रा रहर कि बाध्यता भन्ने वक्तृत्व कलामा मेरो भनाइहरू राख्न पाउँदा म निकै नै खुसी छु। हाम्रो नेपाल 1,47,181 वर्ग किलोमिटरभित्र 664 जातिका जडीबुटीहरू, 900 जातिका चराहरू तथा 181 जातिका स्तनधारी जीवहरू मध्येमा पनि 126 जातिका मानिसहरू, उनीहरूको पनि छुट्टै संस्कृति तथा रीतिरिवाज तथा सम्पदाहरू अन्त्य कहीँ पनि पाइँदैन। तपाईँ मलाई एउटा यस्तो मात्र देश देखाइदिनुहोस् जुन चाहिँ समुद्री सतहबाट 8848 किलोमिटर अग्लो सगरमाथा र 70 किलोमिटर मात्र 70 मिटर अग्लो केचना कबल मात्र 200 किलोमिटरको सीमा घेराभित्र अवस्थित रहेको होस्। के स्वर्ग जस्तो छैन त हाम्रो देश नेपाल? तर पनि स्वर्ग जस्तो देश छोड्न बाध्य परेका युवाहरूले के यो तिनीहरूको रहर हो कि बाध्यता? दैनिक 2000 भन्दा बढी युवाहरू देश छोडेर वैदेशिक पलायन भएका छन्। के यो तिनीहरूको रहर हो कि बाध्यता? हामीले बुझ्नै सकेका छैनौँ। युवाहरू तथा श्रमिकहरूको वैदेशिक पलायनको सङ्ख्या हेर्ने हो भने दिन प्रतिदिन बढ्दै गएको छ। यसरी नै बढ्दै गयो भने हाम्रो देश भविष्यमा गएर रित्तिने अवस्था पनि आउँछ। के साँच्चीकै यो तिनीहरूको रहर हो कि बाध्यता? आफ्नो परिवार, आफ्नो साथीभाइ, आफ्नो आमाको काख छोडेर बाहिर देश जान्छन्। देश उनीहरूको पेट पाल्नको लागि, उनीहरूलाई पाल्नको लागि आफ्नो देश छोडेर बाहिरी देश उनीहरूबाट टाढिन्छन्। के यो तिनीहरूको रहर हो कि बाध्यता? अवश्य पनि आफ्नो परिवारलाई छोडेर बाहिर देश जाने कसैको पनि रहर हुँदैन। हजुरहरूलाई म एउटा सानो कथा सुनाउन चाहन्छु। एउटा बुढी हजुरआमा र उनको छोरा 18 वर्ष कटिसकेपछि रोजगार नपाएको कारणले ऊ आफ्नो आमाको पेट पाल्नको लागि ऊ विदेश जाने निर्णय गर्छ। आमा पनि आँखाभरि आँसु लिएर छोरालाई टिका र आशीर्वाद साथ विदेश पठाउँछिन्। विदेश गएको एक वर्ष हुन पाएन आमाको आँगनमा बाकस आइपुग्छ। बाकस देखेर आमाले सोध्छिन्, आहा छोरा त एक वर्ष भएको छैन विदेश गएको, बाकसभरि पैसा पठाएछ। बाकस खोलेर हेर्दाखेरि छोराको मृत लास देखेर आमा छक्क पर्छिन् अनि आँखाभरि आँसु लिएर आँखाबाट आँसुको धरारा बगाउन थाल्छिन्। के त्यो आमाको आँखाको आँसु बगाउने, आमालाई त्यस्तो दृश्य देखाउने त्यो युवाको रहर हो कि बाध्यता? मैले यति मात्र बुझ्न सकिरहेको छैन कि हाम्रो देश नेपालमा एउटा अन्तर्राष्ट्रिय शिक्षा तथा अन्तर्राष्ट्रिय शिक्षाको व्यवस्था छैन। हाम्रो शिक्षामा चाहिँ रोजगारलाई मिसाउन सकिरहेको छैनौँ। हामीले रोजगारमूलक कामहरूको प्रवाह गर्न सकिरहेको छैनौँ। यस्ता यस्ता कार्यहरूले गर्दाखेरि युवाहरूले आफ्नो देश छोडेर बाहिर देश जानु परेको छ। अब मात्र भन्नुहोस् मलाई कि यो यिनीहरूको रहर रहेछ कि बाध्यता? म घृणा गर्छु त्यस्तो नेपालीहरूलाई जसले चाहिँ बाध्यतामा नभएर आफ्नो रहरको लागि, आफ्नो रुचिको लागि बाहिरी देशको देखासिकी गर्नको लागि उनीहरूको चालचलन रीतिरिवाज देखेर मात्र उनीहरू आफ्नो देश छोडेर, आफ्नो मातृभूमि छोडेर बाहिरी देश जान्छन्। मात्र उनीहरूको रहरले मात्र आफ्नो देशप्रतिको माया मारेर उनीहरू आफ्नो देश छोडेर बाहिरी देश जान्छन्। यदि यसरी नै दिन प्रतिदिन आफ्नो देशको दक्ष जनशक्ति, दक्ष क्षमता घट्दै गयो भने यसरी हाम्रो देश कहिले पनि विकास हुँदैन र बिस्तारै बिस्तारै सबै युवाहरू आफ्नो देश छोडेर बाहिरी देश जान्छन्। यसरी बाहिरी देश गयो भने हाम्रो देश विकास त हुँदैन। त्यसैले म यति भन्न चाहन्छु कि सरकारले पनि युवाहरूलाई आफ्नो देशभित्र राख्न ठोस कदम चाल्नुपर्छ। उनीहरूलाई चाहिँ आफ्नो योग्यता दक्षता अनुसारको तलब, उनीहरूको क्षमता अनुसारको उनलाई जागिर दिनुपर्छ। यसो गर्न सकेमा कोही युवाहरू पनि आफ्नो देश छोडेर बाहिर देश जाँदैन भन्दै म मेरो भनाइ यहीँ टुङ्गाउँछु। हस्त धन्यवाद।
देशकै निम्ति साँचेकी छु। धन्यवाद। कार्यक्रम सञ्चालित छु। आदरणीय यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, जुनको ज्योति र घामको किरण छुट्याउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, गुरुवर्ग, प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरू सम्पूर्णमा म स्काइराइडर आवासीय माध्यमिक विद्यालयकी छात्रा विप्सना खड्काको हृदयबाट टक्राउन चाहन्छु न्यानो अभिवादन। आज हाम्रो भरोसा नेपाल तथा महिला सशक्तिकरण तथा परिवर्तनशील संस्थाद्वारा आयोजित यस वक्तृत्व कला प्रतियोगितामा युवाहरूको बढ्दो वैदेशिक यात्रा रहर कि बाध्यता भन्ने शीर्षकमा आफ्ना केही तर्कहरू राख्न गइरहेकी छु। कार्यक्रम आयोजकप्रति निकै आभार व्यक्त गर्दै म आफ्नो तर्कहरू राख्नका लागि सभाध्यक्षसँग अनुमति दिन चाहन्छु। धन्यवाद छ। आजका युवा भोलिका कर्णधार हुन्। उज्जवल भविष्यको कामना गर्दै देशलाई विकासको गोरेटोमा डोहोऱ्याउने एक मात्र सारथी हुन् युवा वर्ग। 16 वर्ष पुगेका, 40 वर्ष ननागेका, बालपनको चञ्चलताले छाडिसकेका, बुढ्यौलीको स्पर्श नगरेका, हातमा सिप, आत्मामा जागर र शब्दमा ज्वालामुखी सरह ऊर्जा भएका जल्दो बल्दो जनशक्तिलाई नै युवा वर्ग भनिन्छ।
आजका युवावर्गहरू भोलिका कर्णधार हुन्। युवावर्गहरूले देश विकासमा निकै ठुलो भूमिका खेलेका हुन्छन्, तर विडम्बना अहिलेको अवस्था हेर्ने हो भने 50% भन्दा बढीमा युवावर्गहरू विदेशिएको पाइन्छ। दिनहुँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 50 भन्दा बढी अन्तर्राष्ट्रिय विमान उड्छ भने 10,000 भन्दा बढी युवाहरू विदेशिएको पाइन्छ, जसमा 2,000 भन्दा बढी त तातो तातो बल्दो रगत भएको नौजवान युवाहरू नै रहेका छन्। नेपाली युवावर्गहरू आफ्नो स्वदेशको सुन फलाउने जमिन छोडेर, बाजे छोडेर मरुभूमिमा फुल फुलाइरहेका छन्। आफ्नो घरको छानोको कुनै ठेगान छैन, तर विदेशीहरूको ढलान सम्हाल्नलाई आतुर भइरहेका छन्। वैदेशिक यात्रा ठ्याक्कै कहिलेदेखि सुरुवात भएको भनेर अनुमान लगाउन नसके पनि तर अहिलेको समयमा अन्त्यको कल्पना त परेको कुरा जाओस्, अहिलेको समयमा झन् बढ्दो क्रममा रहेको छ। जलस्रोतको धनी देश र प्राकृतिक सौन्दर्यताले भरिपूर्ण भनेर चिनिएको मेरो देश नेपालको युवावर्गहरू आज अर्काको देशमा गएर आफ्नो जीवन समर्पित गर्नु परिरहेको छ। त्यही नौजवान युवाहरूको अमृत सरहको रगत र पसिना आज मेरै स्वदेशमा बगेको भए देशले सगरमाथाको शिखर चुम्न कुनै समय नै लाग्दैन थियो। तर विडम्बना, दहरिलो संसद, बलियो राजनीतिक, अन्य रोजगारीको अवसर भइदिएको भए आज आफू जन्मेको मातृभूमिको माया मोहलाई चटक्कै त्यागेर अर्काको देशमा आफ्नो जीवन समर्पित गर्न बाध्य हुँदैन थियो होला। आज मेरो पनि देश विकसित हुन्थ्यो होला। साइन्स पढेकी छोरी डक्टर इन्जिनियरिङमा त नर्स नाम निकालिहाल्छ नि भनेर मेरा बाआमाले सपना देख्दै गर्दा जाबो 15,000 नर्सको स्यालेरी खाएर बस्नुभन्दा त अर्काकै देशमा आफ्नो पसिना र रगत बेचेर महिनाको 50वटा हजार कमाएर भए पनि घरको छानो फेर्न सक्छु कि भन्ने विचार आज म जस्ता कयौँ युवाहरूमा जागृत भएर आउँदैन थियो होला। नेपाली युवाहरू विदेशिनको दुई मुख्य कारण राजनीतिक क्षेत्र। नेपाली आविष्कार केन्द्रका प्रवर्तक महावीर पुन जस्ता व्यक्तित्वहरू त त्यही आफ्नै युवाहरूलाई स्वदेशमै केही गर्नुपर्छ है भनेर खोलेका उनले त्यो केन्द्रको आज राज्यको एक रुपियाँ पनि सहयोग नपाएर त्यही केन्द्रलाई चलाउनलाई तपाईँ हामी घरको दैलोमा आफ्नो किताब बेच्दै सहयोग माग्दै आएको कुरा हामी सबैलाई थाहा नै छ। जब 20% कृषिमा योग्य भएको, जब 20% कृषिमा योग्य भएको कृषिमा मान्छेहरू आधारित भएको अमेरिकाले आफ्नै माटोमा उत्पादित गरेर अन्न धन गहुँ जस्ता अन्य सामग्रीहरू बेचेर मिलियन्स अफ डलर भित्राउन सक्छ भने नेपाल त झन् कृषि प्रधान देश, जहाँ 70% भन्दा बढी मानिसहरू कृषिमा आधारित रहेका छन्। आफूमा जे छ त्यसैमा सन्तुष्ट हुनुपर्छ। आफूमा जे छ त्यसैमा सन्तुष्ट हुनुपर्छ। आफ्नो मातृभूमिमै रहेर चित्त बुझाएर आफ्नै देशलाई विकास गर्ने हो भने नेपाल पनि अमेरिका हुन कुनै समय नै लाग्दैन। अब युवावर्गमा आवश्यक केवल एक मस्तिष्कको मात्र छ, जसले आफ्नै देशमा बसेर केही विकसित गर्न सक्छु कि भन्ने विचारको भावना जागृत हुन जरुरत छ र केवल फोहोर मैलाको थुप्रोबाट वञ्चित एउटा सफा राजनीतिको मात्र छ जसले देश विकसित भएको हेर्न चाहन्छ। जब राजनीतिकबाट फोहोर मैला हटेर म जस्ता युवाहरूको मनमा लालचको भावना हट्दै जान्छ, तब नेपाली अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाली अन्तर्राष्ट्रिय विमानले नेपालको युवालाई अर्काको मुलुकमा होइन, अर्काको युवालाई आफ्नो मुलुकमा भित्राउन बाध्य हुनेछ। धन्यवाद।
यहाँ उपस्थित भई हजुरहरू समक्ष आफ्ना विचारहरू प्रस्तुत गर्न पाउँदा म निकै हर्षित भएकी छु र आफूले आफूलाई धेरै भाग्यमानी पनि ठानेकी छु। अब भने आजको यस वक्तृत्व कलामा शीर्षक रहेको छ युवाहरूको बढ्दो वैदेशिक यात्रा रहर वा बाध्यता। अब म ढिला नगरिकन आफ्नो विषयवस्तुमा प्रवेश गर्ने अनुमति चाहन्छु। सर्वप्रथम युवा वर्ग भनेका को हुन् त महोदय? WHO विश्व स्वास्थ्य सङ्गठनको भनाइअनुसार 16 वर्षदेखि 40 वर्षसम्मका उमेरका व्यक्तिहरूलाई युवा वर्ग भनिन्छ। जुन व्यक्तिहरूमा सिप हुन्छ, जुन व्यक्तिमा दक्षता योग्यता हुन्छ, यस्ता व्यक्ति युवाहरू हुन्। अहिले हाम्रो देशबाट धेरै व्यक्तिहरू वैदेशिक मोहमा परेर विदेश गएका छन् र यो रहर हो कि बाध्यता भनेर हामीले राम्ररी छुट्याउन सकेका छैनौँ। युवा वर्ग हाम्रा देशका कर्णधार हुन्, हाम्रो देशका मेरुदण्ड हुन्। जसरी हामीलाई मेरुदण्डको आवश्यक पर्छ त्यसरी नै देश विकासमा युवाहरूको आवश्यक पर्छ। तर वर्तमान समयमा हाम्रो देश नेपालबाट कयौँ व्यक्तिहरू दिन प्रतिदिन वैदेशिक रोजगारमा।
हिँडेका सृजनशील र अत्यन्त जुझारु युवा के अरे जनशक्तिलाई नै हामीले युवा भनेर चिन्दछौँ। र अहिलेको समयमा हामीले ती युवाको क्षमता र तिनीहरूभित्र रहेको ज्ञानको उचित सदुपयोग गर्न नसक्दा देशको अवस्था दिनानुदिन खस्किँदै गइरहेको छ। कुनै पनि देशमा युवाहरूले त्यस देशको नागरिक भइसके पछाडि त्यस देशमा उनीहरूले पाउनुपर्ने अधिकार र गर्नुपर्ने कर्तव्य अवश्य नै पनि हुन्छ। हाम्रो यस देशमा युवाहरूका लागि भनेर विभिन्न किसिमका योजनाहरू ल्याइन्छन्, तर त्यो केवल कागजमा मात्रै सीमित हुन्छ। ताप, चाप र राप सहन सक्ने क्षमता केवल युवामा मात्रै रहेको हुन्छ। युवा शक्तिको हामीले उचित सदुपयोग गर्न सक्यौँ भने पहाडलाई उचाल्न, मरुभूमिमा हरियाली बनाउन र समुद्रमा बस्ती बसाउन सक्ने सामर्थ्य केवल युवामा मात्रै रहेको छ। सभाध्यक्ष महोदय, युवा भनेका भविष्य निर्माणका संवाहक हुन्। हामीले उनीहरूको क्षमतालाई सही सदुपयोग गर्न सक्यौँ भने सुन्दर राष्ट्र निर्माणमा अवश्य नै पनि सहयोग पुग्नेछ। अहिलेको समय विज्ञान र प्रविधिको युग हो। मानिसका आवश्यकताहरू असीमित हुन्छन्। त्यसै क्रममा युवाहरूले पनि आफ्ना विभिन्न महत्त्वाकांक्षाहरू देखासिकीका कारणले कतिपय युवाहरू रहरले विदेश गएका होलान्। यद्यपि प्राय जसो युवाहरू वैदेशिक यात्रामा जानु भनेको उनीहरूको बाध्यता नै हो, किनभने नेपालमा प्राविधिक शिक्षाको अभाव छ। यहाँ प्राविधिक शिक्षा दिइन्छ, तर त्यो केवल सैद्धान्तिक मात्रै हुन्छ, प्र्याक्टिकल कक्षाको सञ्चालन हुँदैन र रोजगारीका लागि पनि उपयुक्त पारिश्रमिक पाइँदैन, जसका कारणले गर्दाखेरि बाध्य भएर युवाहरू आफूले अध्ययनका क्रममा अत्याधिक धेरै लगानी गरेका हुन्छन् र उक्त लगानी जो सक्दो छिटो तरिकाले उनीहरूलाई उठाउनु पर्ने हुन्छ र परिवारको जिम्मेवारी आफूले वहन गर्नुपर्ने सन्दर्भमा उनीहरू वैदेशिक यात्रामा जानु बाध्यकारी हुन्छ। त्यसै गरी नेपालमा स्वास्थ्य अवस्था, स्वास्थ्य उपचारको पनि खासै राम्रो प्रबन्ध छैन। प्रायःसो ठुला ठुला रोगहरूको उपचारका लागि पनि विदेशका भूमिहरूमै हामीले जानुपर्ने हुन्छ र त्यसका साथसाथै नयाँ नयाँ खोज, विज्ञान प्रविधिको अहिलेको समयमा नयाँ नयाँ खोज अनुसन्धान र हरेक नयाँ विषयवस्तुको बारेमा जानकारी लिन, बजारीकरण वस्तुहरूको बारेमा कसरी हामीले राम्रोसँग बजारीकरण गर्न सक्छौँ भन्ने र आधुनिक समयमा उनीहरूको वैदेशिक यात्रामा जानु बाध्यता रहेको छ। युवा जोस, जाँगर र आँट भएका र आफैमा विशेष खालको क्षमता भएको एउटा शक्ति हो, जसको उचित प्रयोग गर्न सके हामीले देशलाई समृद्ध बनाउन सक्छौँ। र आजको आवश्यकता भनेको युवालाई वैदेशिक यात्रामा भन्दा पनि हाम्रै देशमा रहेका बाँझा जमिनमा हामीले लगाउनु पर्नेछ। ती जमिनहरूलाई हामीले केवल प्रयोग गर्न सक्यौँ भने एउटा आँकडा अनुसार 8 अरब जनसङ्ख्यालाई पाल्ने जमिन हाम्रो अहिले नेपालमा बाँझो छ। उक्त जमिनमा हामीले युवा शक्तिको प्रयोग गर्न सक्यौँ भने देश पक्कै पनि समृद्ध हुनेछ र जसले गर्दा सिङ्गो देश, राष्ट्र, समाज लगायत विश्वकै कल्याण हुनेछ र यसका निमित्त सम्बन्धित पक्षले ध्यान दिनु आवश्यकता छ भन्दै मेरो आफ्नो भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।